आज बहिनीको एक महिनाको उस
मेरो बहिनीको नाम के हो थाहा?
याङ्की।
मनाउँछु भन्थ्यो त।
यो चाहिँ हाम्रो ब्यान्डको फर्स्ट सङ हो। नर्मल थिएँ तर अलिकति पोइटिक हिसाबमा चाहिँ मैले बनाएको थिएँ।
नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। सुरु गरेर जाँदैछु मेरो दिनको कहानी। म चाहिँ अब साथीको घर जान लागेको। साथी चाहिँ हिजो आएको रहेछ काठमाडौँबाट होइन। ऊ चाहिँ मेरो बच्चा बेलादेखिको साथी हो। 5-6 वर्षतिर होला म चाहिँ साथी घरतिर गइरहेको हुन्थ्यो है। होमवर्क समवर्कसँगै गर्ने। अनि त्यो बेलातिर चाहिँ लाइनहरू नि खासै आउँथेन, दिनको एक क्यान्डल त चाहिन्थेन, कम्पलसरी टाइपको लाइटहरू हुन्थेन। म गर्ने बेला अब निदाउने कहिले काहीँ त होमवर्क गर्दा गर्दै त्यो टाउको हल्का मुनि हुनसाथ कपाल पोल्थ्यो यसरी क्यान्डलहरूले। टेलिफोन जस्तो थियो होइन उनीहरू घरमा चाहिँ। अनि त्यो हल्का फुल्का बोले जस्तो भने हेलो भनी हल्का टाढा गएर स्कुल नि सँगै पढेको होइन। स्कुल पनि थुप्रै छ, होस्टेल पनि थुप्रै छ। काठमाडौँतिर हुने बेला नि अब चटपट चटपटे खाने, कता कता डुल्ने है, हल्का फुल्का हाटतिर थुप्रै छ मेमोरिजहरू। म चाहिँ अब साथी घर जान्छु होइन। अनि सानो बच्चा बेलातिर चाहिँ जतिखेर पनि जाने आउने गर्थेँ। आजकल चाहिँ अलि अप्ठ्यारो लाग्ने रहेछ जानलाई। अनि यहाँ सुयोग नि छ है। ल सुयोग नखिच्नु भन्दा थियो, मैले चाहिँ खिच्छु, तर भोलि पर्सि हेर्न हुन्छ है। सुयोग आज है पुसासँग नि भेट भयो होइन। कहिले आउनु हो त पुसा?
म भयो दसैँ मान्न आएको म नि गाउँमा।
ए सपना मुला सपना ल के छ साथीसँग नि भेट भयो होइन।
अहिले नगर खाने।
अनि यता छ है,
हेलो एभ्रीबडी, म चाहिँ अहिले बहिनीसँग यसो एक राउन्ड हान्न लागेको।
कतिजना लाग्यो रे? ल नेक्स्ट कन्टेन्ट के हो त?
नेक्स्ट कन्टेन्ट आउँदैछ।
कन्टेन्ट चाहिँ होइन रिभिल नगर मलाई। ए अँ आज चाहिँ यसो हल्का फुल्का गिटार बजाउने है।
या बाई बाई।
ल साथी चाहिँ बज्यूसँग गयो होइन, त्यो काम पऱ्यो होइन। बेलुका बेलुका आउनु पर्ला म नि यता साथी घर। अनि यसो गिटार सिटार बजाउँछ साथीले। त्यही आजको भ्लगमा चाहिँ त्यही हो। ल मारि
हजुर।
50% को ओनर।
मारिनको बहिनीको नाम के हो त?
मेरो बहिनीको नाम मार्बिना होइन, याङ्की हो, याङ्की।
अँ मार्बिन हो र याङ्की। बहिनी देखाउने आउँछु यो भ्लगमा है
आज बहिनीको एक महिनाको उस
मेरो बहिनीको नाम के हो थाहा?
याङ्की।
मनाउँछु भन्थ्यो त।
याङ्की याङ्की
ल फेरि यस्तै नि यस्तै नि।
याङ्की।
पिङ खेल्ने नखेल्ने थाहा छ होला त अब उता च्यामेरीतिर।
पिङ खै कता
खासमा थाहा छैन।
सहयोग नि खेल्ने होला नि त। अब छिट्टै याङ्की बहिनीलाई पनि भ्लगमा लिएर आउँछु है मार्बिन होइन।
होला? हो,
सही हो।
आज भने होस् एक महिनाको सेलिब्रेसन।
एक महिना सेलिब्रेसन के चाहिँ
कपकेक कपकेक लिएर क्यान्डल बाले
एक महिना भयो भनेर बहिनी सेलिब्रेसन।
एक महिना भने सेलिब्रेसन गर्ने हो।
अनि फोटो नि खिच्यो। फोटो खिच्दा खिच्दै कपकेक राख्दा राख्दै बग्यो बहिनीको त। टक टक टक
अर्को
मार्बिनलाई अनि बहिनीमा माया लाग्छ लाग्दैन?
लाग्छ नि।
बहिनी छ है मार्बिन पनि। ए
ए दादा।
अब दाइ भन्छ पछि बिस्तारै है। मार्बिन हेर्दा त दाइ भयो, कति माया लाग्छ त?
कति त जति बहिनीलाई माया लाग्छ त्यति माया लाग्छ नि।
अब त बिस्तारै तिमीले त बोकेरै हिँड्नुपर्ने हुन्छ है, होइन सुयो?
मैले बोक्छ नि अहिले,
अहिले बोक्छ? कसरी बोक्छ?
यसरी बोक्छ।
साथी नि घर आइसक्यो होइन। अनि साथी चाहिँ काम गर्न गए होइन रहेछ क्या, डुल्न गएको रहेछ है। अनि साथीहरूसँग पनि भेट भएछ है, रमाहरूसँग।
मेरो साथीसँग पनि भेट भयो।
अनि सपनाले चाहिँ अब गिटारहरू बजाउने हबी जस्तो हो कि के हो गिटार, यो गीतहरू गाउने?
हबी मलाई पहिलाबाट इन्ट्रेस्ट पनि थियो
सपना भोइस अलि त्यो रक टाइपको छ कि है, मतलब त्यो स्विट टाइपको होइन कि?
र अलिकति त्यो सुरिलो छैन क्या मेरो चाहिँ, त्यो अलिकति डिप छ भनौँ।
अँ अँ यो सही लाग्छ मलाई। अब यस्तो लागेर सपना फेरि आफ्नै युट्युब च्यानल नै छ, आफ्नै त होला नि होइन?
ब्यान्डको युट्युब च्यानल नै छ, जुन चाहिँ भोकलिस्ट चाहिँ मै हो।
अँ
मैले लेखेको शब्दहरू छ, जति माया लाए त्यति थाहा पाएँ, माया त यही पो रहेछ र भावनामा डुबी हेरेँ।
फर्स्ट सङ हो कि के हो यो?
मेरो फर्स्ट सङ हो। लाइफमा फर्स्ट टाइम लिरिक्स कम्प्लिट गरेको, लिरिक्स लेखेको भनेको यही गीतमा। त्यही भएर यो चाहिँ अलिकति इमोसन छ क्या बढी।
च्यानलको नाम चाहिँ होइन के अरे बन स्ट्रेन्ज।
बर्न स्ट्रेन्ज।
खासमा किन लागेको त्यस्तो चाहिँ?
बर्न स्ट्रेन्ज चाहिँ खास गरी मभन्दा प्रिभियसको फर्मर भोकलिस्ट चाहिँ उनीहरूले डिसाइड गरेको वाला ब्यान्ड हो क्या। म चाहिँ सेकेन्ड भोकलिस्ट भएर आएको क्या, मतलब रिप्लेसमेन्टमा क्या। अनि पहिला चाहिँ the burn strange थियो, अनि म आएर चाहिँ ठ्याक्कै बर्न स्ट्रेन्ज नयाँवाला ट्याग आयो।
त्यो उयोहरू छ कि अन्त स्टोरीहरू टाइपको छ होला आफ्नै
स्टुडियो हाम्रो छैन, प्र्याक्टिस चाहिँ नर्मल नै गर्ने हो।
होइन? जोस हुँदैछ है, टिजर टाइपको। अनि दुई तिनवटा गीत त अपलोड भइसक्यो है।
त्यही गीतले नै अलिकति के हो के हो भने जस्तो अलिकति आधी आधी हो है, सस्पेन्समा चाहिँ हालेको थियो।
सही थियो जोस। भ्युज त 9K कट्यो है,
10K कट्यो भने चाहिँ मैले साथीहरूले बिरयानी पार्टी हानिदिन्छु भन्थेँ।
तर टिकटकमा चाहिँ वाइल्ड जानेहरू चाहिँ भ्युज सपनाको
त्यो त खै कसरी हो, सबजनाले रिपोस्ट गरेर नि होला।
वाइल्ड जान्छ।
अस्ति भर्खर नयाँ हालेकोमा त 4 लाख जति पुगेछ है।
त्यसमा त कमेन्ट हेरेँ कि पोजिटिभ कमेन्ट्स र नेगेटिभ कमेन्ट्समा 90% त नेगेटिभ कमेन्ट्स छ क्या, तर मलाई बालै लाग्दैन त्यति भ्युजको लागि त्यति जेलसी त बन्दा
म पनि पढेको थिएँ कमेन्टहरू होइन। त्यो नि राम्रो हो कि, तर जे होस् उनीहरूले इन्ट्रेस्ट देखायो नि त होइन। मैले फेरि कमेन्टहरू पढेको थिएँ अनि फेरि म नि हाँसिदिएँ कि
जे गरे भ्युज मेरो बढ्ने हो, मलाई बाल छैन।
के हो अलिकति आफूले चाहिँ रिप्लाई याहु भन्न दिएको थियो कि त्यसमा के के थियो त्यतिखेर, मतलब कमेन्ट के थियो अरे?
ए के भनेको थियो त्यसले मलाई? ए मेल अर जिमेल रे क्या मलाई त, अनि मैले याहु भनेको।
सही थियो, म हाँसेको नि त्यो कमेन्ट चाहिँ।
त्यस्तोलाई त्यस्तो नै दिने हो, म त झुक्ने मान्छे पनि होइन, म त्यो डराएर या यसले के भन्यो भन्ने मान्छे नै होइन। त्यही हो।
सही छ सपु चाहिँ होइन।
यस
अनि अब जे होस् औरा भन्ने के भन्ने अब होइन कि हुन्छ नि एउटा जस प्रेजेन्स के अलिक फन्नी टाइप पनि छ सपना चाहिँ है।
अरू नेचर यस्तै हो,
अब सपना जस्तै यहाँ छ नि त होइन, यो रुममा अब 10-15 जना छ भने 10-15 जना हाँस्ने टाइपको छ, त्यस्तो टाइपको चाहिँ प्रेजेन्स चाहिँ हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
त्यस्तो होइन क्या। एउटा लाइफ अब सबैलाई खुसी बाँडौँ भन्ने कुरा त हो।
हाँसिदिउँ न त ल एक लट होइन पहिला। अब चाहिँ सपुले गीत गाउँछ होइन, ल पहिला चाहिँ आफ्नै गीत ल,
त्यही हो, ल म गाइदिन्छु, आशिषको नाममा गाइदिन्छु। यो चाहिँ हाम्रो ब्यान्डको फर्स्ट सङ हो, ओरिजिनल सङ। अनि यो यसको लिरिक्स पनि मैले लेखेको, यसको भोकलिस्ट पनि मै हो। कति पछि आफ्नै गीत गाइरहेको छु, अलिकति त्यो अब मिस्टेकहरू होला होइन।
म चाहिँ बोल्दिनँ, अब रेकर्ड मात्रै गर्छु है।
जति मायालाई त्यति थाहा पाए, माया त यही पो रहेछ र भावनामा डुबी हेरे, तिमीमै बसेछ मेरो मन, गाइदियो धुन स्वर्ग, पाए तिमी छैन अरू के चाहना, सपना जस्तै लाग्छ यो कहानी,
फुल्दैन ए
जति मायालाई त्यति थाहा पाए। म यसको एक्सप्लेनेसन भन्छ क्या लिरिक्सको होइन।
ल।
मलाई चाहिँ कसैले पनि सोधेको छैन कि यो के अरे लिरिक्सले चाहिँ के भन्न खोजेको भनेर, कसैले सोधेको छैन। तर म भन्छु कि के अरे यसमा चाहिँ मैले चाहिँ आफूले फर्स्ट टाइम लेखेको गीत हो। अनि त्यसपछि के अरे लिरिक्स पनि सिम्पल नै हुन्छ अभियसली होइन। अनि तर यो लिरिक्स चाहिँ मलाई अलिकति डिप लाग्छ। यसमा चाहिँ के भन्यो भने जति माया लाएँ त्यति थाहा पाएँ भनेको चाहिँ मैले जति माया लाएँ होइन, मैले उसलाई जति माया लाग्यो कि मलाई चाहिँ झन् झनै थाहा हुँदो रहेछ कि कस्तो माया चाहिँ के रहेछ भन्ने कुरा के। अनि त्यही नर्मल थिएँ तर अलिकति पोइटिक हिसाबमा चाहिँ मैले बनाएको थिएँ। अब जस्तै भावनामा डुबी हेरेँ भन्दाखेरि चाहिँ भावनामै डुबेर हेरे जस्तो त अब भयो नि त होइन। त्यो माया त यही पो रहेछ र भावनामा डुबी हेरेँ। अनि मेरो कोरसमा चाहिँ मैले त्यही नर्मलै लिरिक्सहरू नै हो, तर यसमा चाहिँ तिमीमै बसेछ मेरो मन भन्छ मैले चाहिँ होइन। त्यही अब के भन्ने जे होस् यो एकचोटि तपाईँहरूले यो गीत सुन्नु होइन, मैले चाहिँ के स्टोरी चाहिँ के एक्सप्लेन गर्न लागेको छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। कहिलेकाहीँ अब हामी बाटोमा हिँडिरहेको बेलामा अथवा यो हावाहुरी हल्लिने बेलामा होइन, सरी चल्ने हुरी बतास चल्ने बेलामा पनि अलिकति राइमिङ त हाम्रो जसको मुख पनि आइरहन्छ नि त। त्यस्तो त्यस्तो हरेक फिललाई नै क्याच गरेर मैले चाहिँ त्यही नोटमा गीतहरू लेखिरहेको हुन्छु कि यस्तै लाइनहरू, अनि त्यस्तै त्यस्तै जोडेर जोडेर चाहिँ बनाएको। त्यसरी नै आफ्नो हबीलाई फलो गरेको। र यो चाहिँ मेरो ब्यान्डको स्टिकर हो।
जे होस् अझै कन्टिन्यू चाहिँ गरिरहन्छ है होइन।
एकदम
यस्तै छ त्यो नि प्रोफाइल युट्युब च्यानलमा है। म चाहिँ एउटा फेभरेट गीत जाओस्, अब आफूलाई मनपर्ने होइन, राम्रो गाउन सक्ने टाइपको।
फेभरेट गीत, कुन फेभरेट गीत गाउनु त अब?
सबैले त मलाई स्टिकर दिन्छु अरे बिहानको हो ल,
यस भोन स्ट्रेक्स दुईवटा आशिषलाई, मेरो साथीलाई फ्रीमा अभियसली
फ्रीमा हो। अब एउटा लास्ट गीत गाउँछ होइन, अनि भ्लग चाहिँ इन गर्नु पर्ला है।
लास्ट।
के के हो
यस एकदमै मेरो घाँटी अलिअलि दुखिआयो कि फेरि।
सागर भाइले पनि फेरि गीत सही गाउँछ है।
त्यो चाहिँ यहाँनिर चाहिँ कहाँ गयो खै। यो गीत चाहिँ मलाई पर्सनली यस्तो राम्रो लाग्छ। कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउँछ होला फेरि कसले ल्याएको जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी यो थाहै नपाई मिठो मिठो स्पर्शको भोको सधैँ मायामा। टारारारा, टारारारा, टारारारा। बिचमा कर्ड बिग्रियो।
हाम्रो चाहिँ अब भ्लगहरू अझै आउँदैछ होइन सँगैको होइन त?
हो साथी हो।
जे होस् भ्लगहरू आउँछ बिस्तारै, राम्रो राम्रो भ्लगहरू आउँछ होइन, हेर्दै जानु होला अब है, सब्सक्राइब पनि गर्नु होला। आजको लागि चाहिँ यति नै,
नाइन ब्लेसिङलाई सब्सक्राइब गर्नु होला साथीहरू।
र उसको च्यानल नै भिजिट गर्नु होला।
Body strange.
आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.
Yes. Wait, sorry.